उहाँ तिम्रो जेठाजु हो भनेर भन्दा उनले मान्दै मानिनन् र भनिन्, कहाँ हुनु, उहाँ त मेरो श्रीमान हो भन्दै गएर खुट्टा ढोगिदिइन्। 4 वर्षको बालिका जो चाहिँ अन्य बालिका जस्तै सामान्य थिइन्, तर 4 वर्षको उमेरमा गरेका कुराहरू उनको एकदमै अनौठो छ। हेडमास्टरलाई लाग्यो के हो त यो कुरा, साँच्चै के हो त भनेर उनले चिठी लेखेर पठाए।
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
नमस्कार, हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामी यसमा विभिन्न किसिमका कथा अनि प्रसङ्गहरूका कुरा गर्ने गर्दछौँ र यस्तै खालको कथा प्रसङ्गहरू यहाँलाई पनि सुन्न इच्छा लाग्छ, हेर्न मनपर्छ भने यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा मन परेमा लाइक तथा सेयर पनि गरिदिनुहोला। र आज कथा शान्तिदेवीको कथा सुनाउँछु म तपाईँलाई। यो शान्तिदेवीको कथा भनेको चाहिँ भारतमा अहिलेसम्मकै सबैभन्दा पुनर्जन्मको विषयमा बनेको निकै नै एकदमै महत्त्वपूर्ण कथाको रूपमा चाहिँ यसलाई लिइन्छ है। र यो कथा कस्तो छ भने सन् 1930 को दशकको कुरा हो यो, होइन। त्यतिखेरको समयमा यानि कि सन् 1926 मा भारतको दिल्लीमा एउटी बालिकाको जन्म भयो। अनि ती बालिका अन्य सामान्य अरू बालिका जस्तै नै थिइन्, उनमा केही पनि त्यस्तो धेरै खास परिवर्तन थिएन, तर बोल्न चाहिँ उनी 4 वर्षसम्म बोल्न सकिनन्। त्यसपछि जब 4 वर्षको उमेरमा उनी बोल्न सुरु गरिन्, बोल्दा उनले एकदमै अनौठो अनौठो कुराहरू गर्न थालिन्। उनले आफ्नो बुवा आमालाई के भनिन् भने, म चाहिँ तपाईँहरूको छोरी होइन, म चाहिँ मेरो घर बेग्लै ठाउँमा छ, मेरो चाहिँ श्रीमान पनि छ, मेरो श्रीमानको नाम केदारनाथ हो, मेरो घर खासमा चाहिँ मथुरामा छ, यहाँ होइन म भन्ने खालका कुराहरू गर्न थालिन्, होइन। सुरुमा यी कुराहरू त्यति बुवा आमालाई पनि पचेन, समाजले पनि पचाएन, के हो के भन्या होला भन्या जस्तो भयो, होइन। तर पछि पछि जब जब उनले चाहिँ धेरै कुराहरू गर्न थालिन् र उनले आफ्नो श्रीमानको बारेमा यतिसम्म पनि भनिन् कि उनी चाहिँ एउटा कपडा व्यवसायी हुन् जसले चाहिँ मथुरामा व्यवसाय गरेर बसेका छन् र मेरो चाहिँ मैले सन्तान जन्माउने क्रममा सुत्केरी अवस्थामा सन्तान जन्माउन गाह्रो भएर चाहिँ मेरो निधन भएको हो भन्ने कुरासम्म पनि भनिन्। भन्दा बुवा आमा चकित, होइन। अब पढ्न गएको ठाउँमा विद्यालयमा टिचरहरू पनि चकित, समाज पनि चकित, तैपनि एकदमै कस्तो रोचक चाहिँ लाग्न थाल्यो सबैलाई, होइन। र यस्तैमा हेडमास्टरले चाहिँ उनलाई के गरे भने, ल त्यस्तो हो भनेदेखि तिमी कहाँनिर हो के हो सबै भन्न सक्छौ भन्दा उनले खुरुखुरु ठेगाना भन्न थालिन्, होइन। र त्यसपछि हेडमास्टरले ती केदारनाथ नाम गरेका व्यक्तिको नाममा मथुरामा चाहिँ अब हो होइन थाहा छैन, छ छैन थाहा छैन, उनले चिठी पठाइदिए। भरे त ठ्याक्कै ठेगानामा चिठी पुग्यो, केदारनाथ पनि रहेछन्, कपडा पसल पनि रहेछ, होइन। अनि त्यहाँ अब त्यो ठ्याक्कै जहाँ भनेको ती मथुरामै पुग्यो। त्यसपछि अनि केदारनाथलाई चाहिँ बोलाइयो। अनि बोलाइसकेर अझै पनि के गरियो भने केदारनाथलाई चाहिँ ती बालिकाको अगाडि उभ्याउनुभन्दा अगाडि नै बालिकालाई के भनिएको थियो भने, केदारनाथ यानि कि तिमीले जसलाई श्रीमान भनिरहेकी छेउ तिनी चाहिँ तिनको दाजु यहाँ आएका छन्, यानि कि तिम्रो आफ्नो हिसाबबाट चाहिँ उहाँ तिम्रो जेठाजु पर्नुहुन्छ होला, जेठाजु आएका छन् भनेर ढाँटियो। अब ढाँटेर जब उनलाई देखाइयो, देखाउँदाखेरि उनले होइन कुनै पनि हालतमा मेरो जेठाजु होइन, उहाँ नै मेरो श्रीमान हो भनेर गएर श्रीमानलाई ढोगी पनि दिइन्। हेर्नुहोस् है, अब यतिसम्म भइसकेपछि मान्छे चकित त पर्ने नै भए, होइन। सब जे जे भन्यो त्यति कुरा मिलिरहेछ। अनि त्यस्तो हुँदै गइसकेपछि अब यो कुरा के हो भन्ने कुरा चाहिँ अलिकति अब देशमै भनौँ न, भारतमा नै यो कुरा निकै फैलियो। अनि के हो कसो हो भन्ने कुरा भयो र यसलाई चाहिँ त्यतिखेर तत्कालीन राजनीतिज्ञ महात्मा गान्धीलाई समेत पनि यो कुराको एकदमै चासो भयो र त्यसपछि उहाँले चाहिँ एउटा आयोग गठन गर्नुभयो र जुन आयोगले चाहिँ यो कुरा सत्य होइन, यो चाहिँ यस्तै बनावटी कुरा हो भन्ने कुरा प्रुफ गर्नको लागि बनेको आयोग जुन थियो, त्यो आयोगले एउटा पनि प्रमाण भेटेन कि त्यो कुरा गलत हो भन्नको लागि। अब भनेपछि त विश्वास त गर्नै पर्यो, होइन। र यो तरिकाबाट जब यो कुरा चाहिँ साँच्चीकै हो रहेछ, पुनर्जन्म नै भएको हो रहेछ भन्ने कुरा चाहिँ सबै मानिसले, आम मानिसले मानिरहँदाखेरिमा अहिलेसम्म पनि यो चाहिँ एउटा वैज्ञानिक क्षेत्रमा र आध्यात्मिक क्षेत्रमा चाहिँ यो अझै पनि बहसको विषय बनेको छ। हेर्नुहोस् भन्दा यो एउटा चमत्कारिक कुरा हामीले यो सुनिरहँदाखेरि, होइन, अझै पनि यसमा चाहिँ अलिकति डिटेलमा बुझ्न मन छ, हेर्न मन छ भने यहाँले अनलाइनमा गएर खोजेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। शान्तिदेवीको कथा भनेर, पुनर्जन्मको कथा भनेर हेर्न सक्नुहुन्छ, होइन। यो सबै सुनिसक्दा हेरिसक्दा के लाग्छ भने के त साँच्चीकै पुनर्जन्म र अर्को जन्म पनि हुन्छ त हाम्रो भन्ने जस्तो पनि लाग्छ। हुन त हामीले आध्यात्मिक हिसाबबाट पनि, होइन, धेरै कारणबाट चाहिँ पुनर्जन्म भन्ने हुन्छ अनि अघिल्लो जन्म भन्ने पनि थियो हाम्रो। पूर्वजन्मको हामीले जे नराम्रो काम कर्महरू गरेका थियौँ त्यसैको फल अहिले हामीले भोगिरहेछौँ, अथवा राम्रो कर्म गरेका थियौँ भने त्यसैको फल हो भन्ने खालको जुन कुराहरूलाई हामीले विश्वास गरिरहँदाखेरि यस्ता उदाहरणहरूले थप बल पुग्छ हामीलाई विश्वास गर्नको लागि। र यो एउटा विश्व नै हल्लाउने किसिमको कथा बनेको थियो हैन। र शान्तिदेवीले पछि गएर उनले चाहिँ अब आफ्नो श्रीमान त केदारनाथ नै मानिन् नि त, त्यो हिसाबले चाहिँ उनले अर्को विवाह पनि गरिनन् जीवनभर र आध्यात्मिक क्षेत्रमा चाहिँ उनी लागि परिन् भन्ने सुनिन्छ। हेर्नुहोस् है, त्यसैले गर्दा हेर्नुहोस् हामीले अघिल्लो जन्मको कर्म अहिले भोगिरहेछौँ होला। अब त्यो हो भने हामीले अर्को जन्म पनि आउन बाँकी नै छ, त्यतिन्जेलको लागि अहिले कस्तो कर्म गर्दाखेरिमा चाहिँ हामीले हाम्रो अर्को जन्मलाई सुधार्न सक्छौँ भन्ने कुरामा अलिकति मेहनत गरौँ, ध्यान दिउँ र हामी राम्रो कर्म गरौँ अनि कसैको पनि चित्त नदुखाउँ, पाप कर्म हामीबाट नहोस् होइन। यो कुरामा चाहिँ हामी सचेत हुने गरौँ।
Hits FM 91.2.